महिनाको 5000 रुपैयाँ लगानी गरेर 20 वर्षमा 75 लाख रुपैयाँ बनाउन सकिन्छ। यो सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर एसआइपीमा लगानी गरे कम्पाउन्डिङ अर्थात् चक्रिय ब्याज दरले यसलाई सम्भव बनाउँछ। एसआइपीको बारेमा राम्रोसँग बुझ्नको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। कहिलेकाहीँ सोच्नु भएको छ, विदेशमा हुनुहुन्छ भने 5 वर्ष अथवा 10 वर्ष विदेश बसेर नेपाल फर्किएपछि तपाईका हातमा के हुन्छ? भएको अलिअलि जम्मा गरेको पैसा ब्याङ्कमा राखिन्छ, केही समय पछाडि त्यो आफै खर्च हुँदै जान्छ। अनि नेपालमै काम गर्नुहुन्छ भने अवकाश पछाडि तपाईका हातमा के रहन्छ? तपाईलाई कुनै व्यवसाय गर्नु पर्यो अथवा अन्य केहीमा लगानी गर्नु पर्यो भने भने जति पैसा नै हुँदैन। भनेपछि गर्ने चाहिँ के त? भएको पैसालाई कसरी जोगाउने अनि आफूसँग भएको पैसा लगानी गरेर 10-20 वर्षमा कसरी लखपति अथवा करोडपति हुने? आउनुहोस् बुझौँ एसआइपीलाई। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआइपी भनेको म्युचुअल फन्डमा लगानी गर्ने आधुनिक र व्यवस्थित तरिका हो। यसमा तपाईले एकैपटक ठूलो रकम लगाइराख्नु पर्दैन। महिनाको 1000, 2000 अथवा 5000 रुपैयाँ लगानी गरेर पनि तपाईले त्यो पैसालाई भविष्यमा करोडौँको कोष बनाउन सक्नुहुन्छ। एसआइपीको मुख्य सफलताको कडी भनेको चाहिँ रुपी कस्ट एभरेजिङ हो। अर्थात् तपाईले लगानी गरेको 1000, 2000 अथवा 5000 रुपैयाँले जब सेयर बजार घट्छ तब धेरै सेयरका युनिटहरू किन्न सकिन्छ र सेयर बजार बढेको बेला कम युनिटहरू किन्न सकिन्छ। यसले गर्दा बजारको उतार चढावमा तपाईको लगानीको औसत मूल्य कम हुन आउँछ। तपाईले बजार कहिले बढ्छ वा कहिले घट्छ भनेर पर्खिरहनु पर्दैन, समयले नै यसलाई सन्तुलित बनाउँदै लैजान्छ। एसआइपीमा लगानी गर्दा यसको सफलताको सबैभन्दा ठुलो सूत्र चाहिँ समय हो है। आउनुहोस् त एउटा सानो हिसाब गरेर हेरौँ। तपाईले एसआइपीमा महिनाको 5000 रुपैयाँ लगानी गर्नुभयो र त्यो चाहिँ 15 वर्षको लागि छ। त्यसो हुँदाखेरि तपाईले 15 वर्षमा लगभग लगभग 9 लाख रुपैयाँ एसआइपीमा लगानी गर्नुहुन्छ र त्यो लगानी बापत तपाईले 33 लाख रुपैयाँ बराबरको रिटर्न पाउनुहुन्छ। त्यही रकम 20 वर्षसम्म तपाईले लगानी गर्नुभयो भने तपाईको लगानी 12 लाख रुपैयाँ हुन्छ र त्यो बापत तपाईले 75 लाख रुपैयाँ रिटर्न पाउनुहुन्छ। अब रोचक के छ भने यही समयलाई हामीले 25 वर्ष बनाएर हेऱ्यौँ भने तपाईको लगानी जम्मा 15 लाख हुन्छ र रिटर्न चाहिँ 1 करोड 64 लाख रुपैयाँभन्दा बेसी हुन्छ। अनि एसआइपी चाहिँ सबैका लागि हो भन्ने प्रश्न पनि होला। एसआइपी सबैका लागि हो, तर तपाई छिटो धनी बन्ने योजनामा हुनुहुन्छ भने चाहिँ तपाईका लागि एसआइपी उपयुक्त हुँदैन। सुरुका 5-7 वर्षमा तपाईको लगानी एकदमै सुस्त रूपमा बढेको देखिन्छ। यसले प्रतिफल दिने भनेको 10 वर्ष वा त्योभन्दा बढी समय पछाडि मात्र हो। अब प्रश्न उठ्न सक्छ, एसआइपी चाहिँ कुन फन्डमा गर्ने? मुख्यतया हामीले यहाँ एसआइपीका दुईवटा फन्डको बारेमा बुझ्नुपर्छ। पहिलो इक्विटी फन्ड, दोस्रो डेट फन्ड। पहिलो इक्विटी फन्ड भनेको के हो भनेर बुझौँ। इक्विटी फन्डमा तपाईले लगानी गर्नुभयो भने सम्बन्धित क्यापिटलले तपाईले लगानी गरेको रकमलाई कुनै अन्य कम्पनीको सेयर किन्नका लागि लगानी गर्छ। त्यस्तै डेट फन्डमा लगानी गर्नुभयो भने सम्बन्धित क्यापिटलले तपाईको लगानीलाई सार्वजनिक ऋणपत्र खरिद गर्न अथवा अन्य कुनै क्षेत्रमा ब्याजमा लगाउन सक्छ। डेट फन्डमा जोखिम कम हुन्छ। नेपालमा हाल एनआइबिएल सहभागिता fund, Siddhartha systematic investment scheme, NMB सरल बचत फन्ड, कुमारी सुनौलो लगानी योजना जस्ता धेरै एसआइपीका विकल्पहरू छन्। एसआइपीमा लगानी गर्नु पूर्व तपाईले तीनवटा कुरा बुझ्नुपर्छ। विगतमा त्यो फन्डले कस्तो प्रदर्शन गरेको छ, दोस्रो खर्चको अनुपात कस्तो छ र तेस्रो लगानीको क्षेत्र चाहिँ कुन हो। अब बुझौँ एसआइपीमा लगानी गर्ने प्रक्रियाको बारेमा। एसआइपीमा लगानी गर्ने प्रक्रिया सुरुवात गर्नका लागि तपाईसँग डिम्याट खाता र मेरो सेयरको खाता हुनुपर्छ। यति भएमा तपाईले कुन फन्डको एसआइपी गर्दै हो सोही फन्डको वेबसाइटमा गएर अनलाइन मार्फत सजिलोसँग एसआइपी सुरुवात गर्न सक्नुहुन्छ। मैले स्क्रिनमा तपाईलाई एनआइसी एसिया डेट फन्डमा एसआइपी गर्ने तरिका देखाउँछु।
त्यस्तै प्रक्रिया अपनाएर तपाईले अन्य एसआइपीहरूमा पनि लगानी गर्न सक्नुहुन्छ। यस्तै सिप, रोजगारी, युवा उद्यमशीलताका कथाहरू र खबरहरू हेर्न, सुन्न र पढ्नका लागि जिविको मिडियालाई फलो गर्नुहोस् है।